अहिले चाहिँ जोकमुनि पुग्न लागेको है। आज चाहिँ सपिङको लागि जोकमुनि गइरहेको छौँ, दसैँ लागेको हुनाले। राम्रो छ बाटो, त्यस पुग्यो भन्दा हुन्छ। आइपुग्यो है, फाइनली जोकमुनि आइपुग्यो। जोकमुनिको पसल चाहिँ यस्तो हुँदो रहेछ। यहाँ का लोग सब हिंदी बात करते हैं, नेपाली बात नहीं करते। हमको भी थोड़ा थोड़ा हिंदी बात करने के लिए आता है, फिर भी इतना ज़्यादा नहीं। मेरा भी जन्म इंडिया में हुआ है, इसलिए मैं छोटा का समय में भी बात करता था। अभी नेपाल आ गया, इसलिए हमको नेपाली भाषा बोलने के लिए आता है, लेकिन हिंदी भाषा बोलने के लिए खास नहीं आता। फाइनली इसलिए हम भी जोकमुनि आ रहा हूँ। यहाँ के लोग देखिए कितना साफ सफाई करते हैं और कितना वो होता है। सवेरे सवेरे हम लोग अब जोकमुनि आ गए हैं, फिर भी इधर आदमी लोग बहुत काम करते हैं। दसैँ है इसलिए बहुत महान पर्व, दसैँ के लिए आदमी लोग शॉपिंग के लिए बहुत आ रहा है। फिर भी यहाँ का लोग अच्छा अच्छा काम भी करते हैं। फाइनली गाइस दसैँले गर्दा होला यति साह्रो भिड भएको, नत्र यस्तो भिड चाहिँ थिएन है यहाँ। भिड चाहिँ यति साह्रो थिएन, त्यही पनि अब्बर भिड भइरहेको छ यहाँ। तपाईँहरूलाई म भरे फेरि फर्किँदाको देखाउने छु। खासै ठुलो त होइन, तर अबार सानो के, बाटो सानो छ कि यहाँको होइन गाइस। हाम्रो चाहिँ ठुलो ठुलो हुन्छ, यहाँ चाहिँ सानो जे पारो मान्छे धेर के, यहीँ बाटोमै व्यापार राखेर पनि त्यस्तो ऊ भयो के, नत्र भने खास त्यस्तो ऊ छैन के होइन। मलाई त्यस्तो लाग्छ है यहाँको। ओके, म चाहिँ अब गाइस सामान लिनुपर्ने छ बाइकको, सो यतै पस्छु ल अहिलेलाई। अहिले चाहिँ हामीले यस्तो बेड मेरो बाइकको सामानहरू किनिसक्यो, अब पैसा तिर्नुपर्ने भयो यहाँ। सो भाइ ल आऊ पैसा लिनु। यता हाम्रो बडा साउजी, हेलो हाई गरिदिनु ल, जोकमुनिको हाम्रो है बडा साउजी।
एमडी मकबुल भाइ,
हाम्रो केही चाहे सम्पर्क यहीँ गर्नुपर्छ।
आफ्नो कार्ड राख्नु।
सानो साउजी उता ल ल है साउजी, लाग्यौँ हामी।
ल, मेरो दाइ आयो, मलाई खुसी लाग्यो।
मेरो बुढी चाहिँ हल्का सामान बोकेर अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। फुपा पनि हुनुहुन्छ। साडी हेर्ने अरे हौ यहाँ, कुर्ता सुरुवाल हेर्ने अरे ल। छोरी मान्छेको त त्यही त हो नि, कुर्ता सुरुवाल लेहेङ्गा होइन। हामी चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर के हामी चाहिँ ल गाइज ट्रेडिङमा है। सर्ट नलाने, सर्ट लाने भन्दैछ जोकमुनिको साउजीले, सर्ट नलाने भइयो हामी चाहिँ। यता चाहिँ माथि ऊ जाने हो, पल्लोपट्टि साइड जाऊँ। चाहिँ चुना सादी सडा किन्ने अरे कुर्ता सुरुवाल। ब्याग पसलतर्फ ब्याग चाहियो अरे, यस्तो ब्याग। यो गुचीको होइन हौ। म त सार्वजनिक टोयलेट पसेँ है। जुत्ता हेर्न आएको, जुत्ता छैन राम्रो, एउटा पर देखेको त्यो पनि होइन रहेछ। जोकमुनिको सस्तो बजारमा आइयो, तर राम्रो भने छैन।
हेर्नु मात्रै राम्रो लाग्यो, बाहिरबाट त खासै राम्रो देखिनँ।
लेडिजबाट जस्तै खेल्न लाउँछ नि जुत्ताहरू हिँड्दाखेरि वाकिङ गर्दाखेरि के
हटिया जस्तै छ नि त यहाँ जोकमुनीको त, अनि त्यही भएर के गाइज फेरि यस्तो पिसाब लागेको पिसाब हेर्नु गएको बाटै नभेटेर बल्ल सार्वजनिक त्यहाँ देखेँ नि अघि मैले, त्यहाँ पसेँ। त्यहाँ चाहिँ फेरि 15 रुपियाँ रहेछ, हाम्रोतिर चाहिँ 10 रुपियाँ लिन्छ पिसाब गरेको, यहाँ चाहिँ 15 रुपियाँ रहेछ। गरियो। अब चाहिँ फर्किने हामी विराटनगर गयो खाना खानुपर्छ, भोक लागिरहेछ मलाई चाहिँ बिहानदेखि। अब फर्किने जे होस्, लु जाउँ। अब यहाँ जुत्ता पसलहरू पनि किनिसक्यो, अब हामी फर्किन्छौँ। अब जोकमुनि छोडियो, अब लाग्यो, अब चाहिँ यताबाट
महँगो लाग्यो चिनीमा त फेरि सस्तै, चामल त महँगो।
लाग्यो। अब चाहिँ गाडी यही हो हाम्रो। ल अब चाहिँ हामी फर्केको, जोकमुनि सकियो सपिङ पनि, अब फर्किने काम।
गराउने धन्यवाद होइन।
गर्मी छ हौ अहिले पनि जोकमुनीमा, घाम लाग्दाखेरि त गर्मी छ, यता चाहिँ ठिक छ।
ऊ के अरे उता सप्तरी त यही होइन फुलबा फेरि सप्तरीतिर पनि यस्तै हो।
जस गाडीमा एसी लागेर ठिकै लाग्छ, यहाँ चाहिँ एसी लगेर आनन्दै छ।
तर यहाँ हामीलाई।